This is AB Filmy.
नमस्कार, एबीफिल्मी.कमको फिल्मी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली चलचित्र क्षेत्रका पछिल्ला अपडेटहरूको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी दुईवटा चलचित्रका विषयमा तपाईलाई जानकारी गराउन गइरहेका छौँ। चलचित्र ब्ल्याकको एउटा गीत सार्वजनिक भएको छ, त्यसैगरी अर्को चलचित्र नयाँ चलचित्र बन्ने भएको छ शुभ लभ। आज हामी यी दुईवटा चलचित्रको विषयमा यस भिडियोमा तपाईलाई जानकारी गराउन गइरहेका छौँ। सबभन्दा पहिले लागौँ चलचित्र ब्ल्याकको एउटा गीत सार्वजनिक भएको छ युट्युबबाट। यसै गीतको विषयमा तपाईलाई हामी जानकारी गराउन गइरहेका छौँ। चलचित्र ब्ल्याकको तिम्रै लागि बोलको गीतमा चलचित्रका मुख्य कलाकारहरू आँचल शर्मा र आकाश श्रेष्ठ फिचरिङमा रहेका छन्। उक्त गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा सुगम पोखरेल, अन्जु पन्तको स्वर रहेको छ। महेश खड्काको सङ्गीत रहेको गीतमा रामजी लामिछानेको उत्कृष्ट कोरियोग्राफी देख्न सकिन्छ। लभ जनरमा बनेको यो चलचित्रलाई प्रदीप श्रेष्ठले निर्देशन गरेका हुन्। चलचित्र आउँदो भदौ 1 गतेबाट सार्वजनिक प्रदर्शन हुनेछ। पछिल्लो समय आँचल र आकाशको यो केमिस्ट्रीलाई मन पराइएको पाइएको छ। यसअघि सार्वजनिक गीतबाट पनि राम्रो प्रशंसा ब्ल्याकले पाएको थियो। अब यसको व्यापार कस्तो हुने भन्ने त भदौ 1 गते पश्चात नै थाहा हुन्छ। यद्यपि गीत सङ्गीत राम्रो बनेका कारणले गर्दा चलचित्रले राम्रो व्यापार गर्न सक्ने अनुमान गरिएको छ। अब अर्को प्रसङ्ग, चलचित्र शुभ लभ निर्माण हुने भएको छ। प्रदीप उदयको निर्माणमा बन्ने चलचित्र शुभ लभको हालै निर्माणको घोषणा गरिएको छ। यसै चलचित्रबाट युवा ज्योतिष एवं लेखक हरिहर अधिकारी नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। सानो उमेरमा नै ज्योतिष शास्त्रमा राम्रो ज्ञान हासिल गरेका र सबैले राम्रो ज्योतिष भनेर प्रशंसा गरेका हरिहर अधिकारी यस चलचित्र मार्फत अब नायकको रूपमा देखिन लागेका हुन्। लभ स्टोरी फिल्म शुभ लभमा हरिहरले मिस टिन 2017 क्रिस्टिना पौडेलसँग स्क्रिन सेयर गर्नेछन्। सन्तोष बाबु लोहनीको निर्देशन रहने चलचित्रमा हरिहर र क्रिस्टिनासँगै प्रदीप बास्तोला, सरोज खनाल, राजाराम पौडेल, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। डाक्टर सूर्य थापा र कार्यकारी निर्माता प्रदीप कुमार उदयको पनि अतिथि भूमिका रहनेछ। नेपाल चलचित्र सङ्घका अध्यक्ष तथा निर्माता प्रदीप कुमार उदयको यस चलचित्र शुभ लभ, जसमार्फत युवा ज्योतिष हरिहर अधिकारी नायकको रूपमा डेब्यू गर्दैछन्, उक्त चलचित्र अब भदौको 15 गतेदेखि छायाङ्कनमा जानेछ। चैतको 15 गतेलाई चलचित्रको प्रदर्शनको मिति तोकिएको छ। अभिमन्यु निरवीको पटकथा तथा लेखन रहेको चलचित्रको कथा भने हरिहरले नै लेखेका हुन्। रामेश्वर कार्कीले फिल्मलाई खिच्नेछन्। अर्जुन पोखरेलको गीत अनि रामजी लामिछानेको कोरियोग्राफी चलचित्रमा रहनेछ। बुद्ध इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा शुभ लभ प्रदीप कुमार उदयको प्रस्तुति र धर्मराज शर्मा सुवेदीको निर्माण रहनेछ। फिल्मको छायाङ्कन काठमाडौँ, पोखरा, अन्नपूर्ण बेस क्याम्प, इलाम लगायतका क्षेत्रहरूमा सम्पन्न हुनेछ। आज हामीले प्रस्तुत गऱ्यौँ दुईवटा चलचित्रका फरक फरक विषय। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो पहिलो सामग्री ब्ल्याकको यो जोडी, आँचल र आकाशको यो जोडी तपाईँलाई कस्तो लाग्यो यस विषयमा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यस भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब नगर्नुभएका साथीहरूलाई सब्सक्राइब गरेर हामी निकट रहन हुनका निमित्त पनि हार्दिक अनुरोध छ। अर्को भिडियोमा अर्को फिल्मी जानकारीहरूका साथमा हामी आउने नै छौँ। आजको लागि यति। हवस् त, नमस्ते। यहाँको हरेक पल शुभ बितोस्।